साथीहरू सिसुवाको बाटो हेरौँ है, बाटो अहिलेको अवस्था यस्तो छ सिसुवामा। हो देवन भाइ, देवन भाइ आइदिइरहेको, बाटो खराब छ नि त।
कहाँ दाइ बाटै बाटो सिसुवा त
अँ बाटो यस्तो छ। हाम्रो देवन भाइलाई मैले ठ्याक्कै भेट भइसकेको छ। हेलो देवन भाइ, देवन भाइ ब्लग।
कहाँ हुँदैन तपाईँ? मासु पठाइदियो रहेछ कि दाइ सुकुटी, अनि त्यही भएर गाउँबाट सुकुटीबाट लिन आएको कि मन्दिरमा।
ए अँ ल एक दिन बस्नुपर्छ।
बाटो ब्लक भयो नि त दाइ, यहाँ मन्दिर पुग्नु पऱ्यो कि।
अँ के बाटो हो।
ल दाइ गएँ म घर, अहिले स्कुलमा भेटौँ है।
ल ल देवन भाइ सुकुटी एक दिन सुकुटी बोलाऊ है।
ल।
ल ल ल बाटो यस्तो छ। देवन भाइलाई पनि भेट भयो, म नि घरतिर ह्याप्स हान्न लाग्नु पऱ्यो। ल हेलो सबैजनालाई नमस्कार छ फेरि पनि मेरो च्यानलमा। म चाहिँ अहिले चाहिँ यहाँ खानासाना खाएर म विनोद दाईसँग छु। हाम्रो विनोद दाई फेरि एकदम hard working man.
I'm fine man.
I'm fine and thank you. मेरो विनोद दाई चाहिँ अघि तपाईँहरूले देखेर पनि सिसोमा बाटो बनिरहेछ। अनि बिहान देवन भाइलाई पनि भेट्यो। यसो चोकको दृश्य मात्र लेखेको। मैले चाहिँ बिहान बिहान काम थियो, ब्याङ्कतिर जाने, अनि ब्याङ्कतिर गएर आएँ। मैले भिडियो अन गरिनँ किनकि हिजो पनि तालचोक देखाएको, त्यही भएर। अनि ट्याक्कै खानासाना खाएर खुल्छ भने अहिले म चाहिँ उपस्थित भएको तपाईँहरू माझ होइन। अब म चाहिँ यसो गिटार सिटार बोकिरहेको छु, हेर्नुहोस्। अब एकछिन गिटार बजाउँछु। अनि के भन्छ अरे आज भयो भने बेङस्तालतिर साइको डाँडो। हजुर ए जानुभयो अरे। ल ल अहिले म यहाँ विनोद दाईसँग चाहिँ हेर्नु काम कस्तो हुन्छ। काम आम फाइन हो फेरि विनोद दाईको। ट्याक्क कुन बाइकको हो विनोद दाई यो?
220
220। त्यो सागर दाईको
होइन, दादाको पर्छ।
त्यो स्कुटर खोइ त ल साथीहरू हाम्रो काले दाईको स्कुटर हेर्नुहोस् यहाँ यसरी ध्वस्त बनाइदिएछ कसले चलाएर।
नहाल्नु भिडियो भोलि।
आमामा पागल भएर हिँड्यो हिजो, रिसा थियो डेन्जर। ट्याक्कै यो 220को हो। यहाँ चाहिँ भाइले काम गर्दै हुनुहुन्छ, अच्छा गर्नुहुन्छ विनोद दाईले यार। विनोद दाई, दाई बस्नु होइन, बस्नु बस्नु बस्नु, कहाँ हुन्छ भएन बस्नु। म चाहिँ यतिको उभिन्छु। विनोद दाई हामी एकचोटि कहाँ अरे त कहाँ अरे दुईजना खसेको
1 बजी रौसी खाएर ताल
1 बजे रौसी आएको लिपेनीमा है, त्यो बुढाको घर रौसी आएर घर आएर दुईजना चिलिममा कसम त्यो ग्राभल बाटोमा डेन्जर लडेको तालबेसीमा छ।
लिपेनी भयो। त्यो त नमुनी भयो हेर्न। अनि घर आएर लडाइदियो त नि।
घर आएर लडेको है। कहानी छ पुरानो पुरानो यादहरू। ल साथीहरू हाम्रो विष्णु दाईको हाउस चाहिँ लगभग पुग्न पुग्न लाग्छ, अलिकति पुगेन किनकि विष्णु दाई चाहिँ एकदम फेरि विदेशी टुरमा हुनुहुन्छ कि। विष्णु दाई फेरि नेपालै नबस्ने विष्णु दाई घुमेको घुमे घुमेको घुम्यो, टन्न कमाउनु भयो नि त। अहिलेको हाम्रो मिलिनियर हो हाम्रो सिसुवा चोक तलको। लगाए जल चाहिँ ठ्याक्कै हामी चाहिँ लिब्ली क्याफेमा छौँ। अनि मसँग मेरो भाइ सुनिल भाइ, हेलो के छ भाइको च्यानललाई भन्नलाई? ठिक छ। ल सुनिल भाइ र म चाहिँ अब टक लाएर साइको डाँडा जानु लाग्यो हामी चाहिँ। Let's go. हामी चाहिँ त्यहाँ चाहिँ बाइक पनि जान्छ कि जान्न यार, अलिकति हिँड्नुपर्छ भन्थ्यो, बाटो खराब छ भन्थ्यो। ल हेरौँ त्यहाँ के के हुन्छ दृश्यहरू, म तपाईँहरूलाई देखाउँछु। Don't worry या म तपाईँहरूलाई सब देखाउँछु। आज तालको बेङ्स तालको भ्यू हेर्नुपर्छ, सधैँ थरी थरी तालको हेरौँ भन्ने सोच कि होइन। त्यही भएर मैले चाहिँ कति क्याफेमा मात्रै बनाउने भनेर साइको डाँडातिर जाऊँ न, नजिकको दृश्य एकदम दामी भ्यू पोइन्टमा हरि भ्यू देखाउँछु। हेर्नु पानी पर्न लाग्छ। ल हेलो, ल के भनेको अघि? यस ल ल बाबु ल, त्यहाँ रहेछ बाबुहरू। ल यस्तो पानी पर्न लाग्छ हेर्नु दृश्य। ल अब हामी जान्छौँ। ल मेरो र भाइको यात्रा सुरु भइसकेको छ। सुनिल भाइ अगाडि। ल हामी चाहिँ मेरै घर अगाडि हुँदै जान्छौँ, तर मास्क लाउन बिर्सेछ गाइज होइन, मास्क त लाउन पर्ने हुन्छ। हामी उता चोकमा गएर मास्क किन्छौँ है त। ल ल हेर्दै गर्नुहोस् चोकको दृश्य हेर्दा हेर्दा हाम्रो वीरेन दाई, ल वीरेन दाई हाम्रो पुरन दाई चोकको त हेर्नु यस्तो भएछ। मैले बिहान पनि तपाईँहरूलाई अलिकति अघि नै पनि तपाईँहरूले चाहिँ देखिसक्नुभयो होला। हेर्नुहोस् त बाटो यस्तो छ, यस्तो मोटो छ है यहाँ चाहिँ। अब यताबाट जानुपर्ने हुन्छ। हाम्रो मारिजोसको हाउस, my Sisuwa, lovely Sisuwa. अब हामी लाग्दैछौँ ट्याक्क लाएर साइको डाँडा।
काले यहाँ रहेछ, कालुवा ए यता हेर। ल काले भाइको काम चलिरहेछ सायद। ल बाबाई, ल काम चाहिँ बवाल चलिरहेछ साथीहरू। ल हेर्नुहोस् काम चाहिँ मिठो चलिरहेछ साथीहरू। ल शहीद चोकको दृश्यहरू चाहिँ यस्तो भएर रहेछ। शहीद चोक त आमामामा के भएको शहीद चोक त। अब देउराली खोला आउन बाँकी नै छ अझै हेर्नु शहीद चोकको केही दृश्यहरू।
नेपालमा यस्तो धुलो छ, यताबाट जाने के
अब यताबाट गयो नि एउटै हो के अरे, जाऊँ यहीँबाट गयो नि एउटै हुन्छ।
कति छ कि बाटो हेर्नु
जाम जाम अब आइसकियो।
न, यहाँबाट यसो सट्ट जाने हुन्छ हौ। तर
अनि यही बाटो गइदिउँ, यो बाटो पनि देखाऊँ न साथीभाइहरूलाई। ल हेर्नुहोस् बाटो, बाटोको दृश्य देखिहाल्नु भयो के अरे होइन है सुनिल भाइ? बाटोको दृश्य यस्तै छ यार, के गर्ने, मास्क किन्ने भनेको भाइले तुफान कुदाएको कुदा कुदै भयो साथीहरू। अब हामी देउराली खोला आइसक्यौँ, हेर्नु देउराली खोला यस्तो भएछ यार। ल पख्नु है देउराली खोलाको अझ यस्तो भयो। बस्ती बढिरहेछ, बस्ती बढिरहेछ साथीहरू। ल हेर्नुहोस् मौर्य ठ्याक्कै आयो, मौर्य चोक। ल मौर्य चोक पछिको बाटो दृश्य हेर्नुहोस्। उता काम भइरहेछ स्टिल होइन। ल ल काम भएको राम्रो, काम अलिक छिटोभन्दा छिटो भइदियो हुन्थ्यो के अरे। यता पनि मौर्यपछि चाहिँ टक्क भत्काइसकेको रहेछ साथीहरू है। ल हेर्नुहोस्, ल गाइज होइन ठ्याक्क लगाएर चाहिँ साथीहरू हामी चाहिँ ठ्याक्कै अहिले चाहिँ हामी नरचोकमा छौँ। हेर्नुहोस् नरचोक यस्तो भएको छ यार। बेङ्गस्थल नरचोकको ल यो उस पनि बनिसकेछ। ल हेर्नुहोस् यताबाट। ल बेङ्गस्थल जान चाहिँ उता हो खास साथीहरू, त्यहाँ बाटो नभएको कारणले यहाँबाट हामी जाँदैछौँ है। यो नहर बन्दैछ ऊ। ल हेर्नुहोस् बाटो चाहिँ यसरी जानुपर्ने भएछ अहिले। गाह्रो छ हामीलाई, गाह्रो। ट्याक्क यहीँबाट मोडिने चाहिँ धेरै तल जानु परेन। ल ल हेर्नुहोस् है यहाँबाट ट्याक्क आएपछि यहीँ बाटो देखिहाल्नुहुन्छ। यो घरहरू देख्नुभयो होइन, झुकेर घुम्न आउनुभयो भने चाहिँ बेङ्गस्थलमा अहिले बाटो छैन, नझुकिनु है साथीहरू। र साथीहरू कसरी निस्किनु पर्दो रहेछ ल हेर्नुहोस् यस्तो छ है अहिले। यताबाट निस्केको क्या हामी चाहिँ होइन, बाइकको अलि उस साउन्ड आयो होला, गाह्रो नमान्नुहोस् होइन। ल हेर्नुहोस् बेङ्गस्थलको बस पार्क यहाँ छ। अब हामी चाहिँ साइको डाँडा जानको लागि चाहिँ यहाँ ठ्याक्क यसरी उक्लिँदैछौँ है। ल हरि बढिया सुनिल भाइलाई चप्पा चप्पा थाहा रहेछ, मलाई चाहिँ थाहा थिएन कि है साथीहरू। कस्तो भन्नाले अब अलिक दिन भयो नआएको, किनकि अब बेङ्गस्थलमा अब त्यस्तो खासै काम त पर्दैन नि त, त्यो क्या कफी सफीको लागि उता आस्तो भाइकोमा गइहालिन्छ। अब यता अब त्यस्तो अहिले खासै माहौल पनि छैन आउने बाटोले गर्दाखेरि। ल अब हामी पुगेर, म त्यहाँ पुगेर तपाईँहरूलाई टक्क लाएर सिन फ्रम साइको डाँडा कस्तो आउँछ let's see. तर तपाईँहरू गाह्रो नमान्नुहोस्, अब यस्तै हो। अब त धुलो या छ्यातेरिका महाकसम पकौडा भयो ल हौ। माथि वाइल्ड जाने, अनि त्यसपछि व्हाइट हाउस अनि रेस्टुरेन्ट होटेल के के छ माथि होइन। ओहो ल ठ्याक्क चाहिँ हामी चाहिँ यहाँ चाहिँ साइको डाँडा जाने बाटोमा आइसक्यौँ। अब यहाँबाट चाहिँ हामी टक्क मोडिन्छौँ। ल ओहो साधनहरू त टन्नै रहेछ है। कहाँबाट अब हामी चाहिँ ट्याक्क पार्किङमा आएका छौँ। अब let's park our moto here होइन। अनि ट्याक्क सुनिल भाइ is here. हामी चाहिँ यो पोजिसनमा आइसक्यौँ। यतापट्टि त यस्तो साङ्ग्रिला रिजोर्ट है, माथि चाहिँ साङ्ग्रिला रिजोर्ट बन्दैछ। अब let's go है, अब हल्का हिँड्नुपर्छ। हरि ह्यान्डसम भयो यार यो सुनिल भाइलाई मैले होइन धेरै पछि नदेखेको, कता कता जान्छ यस्तो ह्यान्डसम भएर आउँछ यार मेरो भाइ त यार। ल भाइ फेरि ह्यान्डसम, दाइ चाहिँ अलिकति कम ह्यान्डसम भयो। ल अब हामी उक्लिँदैछौँ हेर्नुहोस् होइन, सँगै उक्लिउँ न, मलाई अलिकति स्या स्या हुन्छ कि, स्या स्या हुन्छ फेरि गाइज।
बुवा यता निस्किने यो बाटो हो, यो बाटो जाने
ओहो तलको बाटो हो।
मान्छे छैन।
ल हामी फेरि पनि यहाँ अघि भाइले फेरि बाले फेरि बाटो छैन यहाँ आउँ भनेर भनेको थिएँ। अन्त बाला यसो मिठो दुई चार शब्द सम्झाएको फेरि जान पाइयो है साथीहरू। मान्छेको घरको बाटो हुँदै आउनु पर्ने रहेछ क्या है सुनिल? पहिला यस्तो थियो र?
पहिले थिएन नि, यताबाट थियो कि, यसरी थियो कि, पहिले थिएन।
उताबाट थियो?
ए यहाँबाट यसरी उताबाट थियो कि
ए अनि अहिले यस्तो भयो होला के? यस्तो भयो नि त, के भन्छ अरे, अब आफ्नो घर दैलोको बाटो हिँड्दाखेरि अलिकति टेन्सन भएको थियो बुढालाई, तर हामीलाई पनि अलिकति मन दुख्छ नि त यार है, चोर्न आएको त होइन, घुम्न आएको झन्।
बनाएर
ल साथीहरू त्यस्तो केही होइन, बुढोबासँग यसो हल्का दुई चार शब्द मिठो बोलिदियो, let's go भन्नुभयो। अनि हामी पनि, मैले पनि बाला फेरि तालुन त मालुम दुख दुख भन्दै बुढो छोडिदियो। ल ठ्याक्कै हामी चाहिँ यहाँ आइसकेका छौँ होइन। यहाँ रेस्टुरेन्ट बन्द रहेछ क्या, तर हामी ठाउँ चाहिँ आइसकेका छौँ है साथीहरू। Oh my god, this is the place. तपाईँहरूले एकदम हेर्न चाहनुहुने, ल हेर्नुहोस् है, म अब तपाईँहरूलाई यस्तो दामी ठाउँ देखाउँछु है साथीहरू। ओ my God, तेरिका यार है सुनिल। ल हेर्नुहोस् है पछाडि। ल अब हामी यहाँ अलिकति त्यहाँ बस्नु पऱ्यो, let's go. हेर्नुहोस् त यस्तो दामी दिएछ, घाम चिरिक्क लाग्यो अलिकति गाइस। घामको साथ साथमा तपाईँहरूले देख्नुहुनेछ बेगनास तालको दृश्य। साथीहरू कस्तो भयो भन्दाखेरि होइन, यो त्यो चाहिँ यस्तो बस्ने ठाउँ यस्तो यस्तो रहेछ होइन। अनि यो चाहिँ खास रेस्टुरेन्ट रहेछ क्या होइन, यो चाहिँ इन्ट्रान्स भयो, रेस्टुरेन्ट हो। त्यस्तो खास चाहिँ वाउवाला त छैन होइन, तर आज बन्द भएको रहेछ होइन। बस्ने चाहिँ यसरी रहेछ, यो चाहिँ यस्तरी तालको स्वाट्टै देखिने रहेछ खास होइन। अब त्यही त हो नि, के बाटोले गर्दा हो, बाटोले गर्दा होला है। एकदम टेन्सन भयो कि यार, केही खानै पाएन, न पानी धरी खान पाएन क्या। मिठो तरिकाले बस्ने दुईजना मात्रै हो क्या, एकदम चिल होइन सुन्नु भाइ। तपाईँहरूले ऊ देख्नुहुन्छ बाटो पनि होइन दामी छ। त्यो सिसुवा तालचोक बेगनासको रोड स्ट्रेट रोड हो कि त्यो चाहिँ होइन, यस्तो दामी देख्छ। तर हामी बस्छौँ, यो घाम डुबेर हामी यहाँ हल्का टाइम स्पेन्ड गर्छौँ। तपाईँहरू पनि दृश्यहरू हेर्दै गर्नु, म तपाईँहरूलाई दृश्य दर्शाउने छु। ल साथीहरू के भन्छ अरे, घाम पनि हल्का हल्का डुब्दैछ हाम्रो, किनकि यो रेस्टुरेन्ट बन्द भएको कारणले भोक लाग्छ अहिले, पानी धरी खान पाइएन कि। त्यही भएर हाम्रो भाइ फेरि म गराउँछु भनेर ए तलपट्टि चाहिँ हामी उक्लिने ठाउँमा अघि एउटा सेभेन लेक के भन्ने थियो नि त, अब बुढोले कराउँछ दुइटै गयो भने फेरि माथि आयो भने, त्यही भएर सुनिल भाइ चाहिँ कराऊ भनेको जाऊ कराऊ, कमेडी भयो है। ल सुनिल भाइ गराउँछ, हामी यहाँ खाँदै हामी बस्छौँ, किनकि यो घाम डुबेपछि उताको भाग त हाम्रो सिसुवा तालचोक के के भयो नि त, त्यो दामी आउँछ क्या। त्यही भएर हामी चाहिँ स्टिल बस्छौँ यहाँ होइन। अब रेस्टुरेन्ट बन्द भएको कारणले हामी फर्किने कि भन्ने सोच बनाएको थियो, कहाँ फर्किने यस्तो स्वर्गमा आएर साथीहरू होइन। ल हेर्नुहोस् त, ओ my God मेरो गिटार। अब उता भाइ गएको बेलामा तपाईँहरूसँग पनि कहिलेकाहीँ गफ गर्नु पर्छ भन्ने सोचले चाहिँ म तपाईँहरूसँग पनि गफ गरौँ भनेर बसेको कि होइन। गिटार चाहिँ एकछिन चाहिँ नबजाउँ, घाम चाहिँ यस्तो मस्त लागिरहेको छ। कस्तो लाग्यो तपाईँहरूलाई, कस्तो लाग्यो यो ठाउँ भन्नु होला, कमेन्ट गर्नु होला होइन। एकदम दामी छ बस्नलाई, तर अलिकति यहाँको यो होटल म्यानेजमेन्ट चाहिँ राम्रो भएको भए अझै दामी हुन्थ्यो र। अहिले बाटो पनि तल पहिरो गएको रहेछ, उहाँ काम गरिरहेको देख्नुभयो होला नि, त्यो चाहिँ फेरि साङ्ग्रिला रिजोर्ट बन्दै हो क्या त्यहाँ चाहिँ होइन।
उता खोइ पारी चाहिँ फेरि त्यो अघि तलबाट देखेको मैले भनेको त्यो व्हाइट हाउस के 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 त्यो वाइल्ड हनी होम अनि के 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 छ अनि सबै। त्यो चाहिँ फेरि तालको त उतापट्टि चाहिँ त्यो ठ्याक्क माछा पालन हो। यस्तो राम्रो देखेछ त्यो पनि। आमा सनसेट हुनु लाग्यो बब्बाल देखेछ, तर अलिकति कालो आएछ। छ्या तालिन्दा मालुम, तालमा बसेर तालिन्दा मालुम दुख दुख भन्दै बसिरहेको छु, नरिसाउने होला साथीहरू है। अब हाम्रो भाइ पनि सुनिल भाइ पनि आउँदैछ। अनि फेरि हामी चाहिँ यहाँ बसेर एकछिन म्युजिकहरू पनि तपाईँहरूलाई म एउटा दुइटा यसो ट्राई गर्छु। भोकल त राम्रो छैन, त्यही पनि गिटार अलिअलि बजाउने भएर यसो बजाउन मन लाग्छ। ल हाम्रो सुनिल भाइ आइसकेको छ फेरि तल गएर होइन, एकदम माया छ मेरो सुनिल भाइलाई अलवेज होइन। अब हामीले के निर्णय गऱ्यौँ भन्दाखेरि हामी चाहिँ हो त्यहाँ तलतिर बसौँ भनेर, अलिकति धेरै तल त होइन, हेर्नु है फेरि यहाँबाट त्यहाँसम्म मात्र धेरै तल होइन, त्यहाँ बसेर यसो हेरौँ। अब घाम पनि बिस्तारै डुब्छ होला होइन। अब यो सनसेट पनि लिन पर्ने हुन्छ। मैले गाइस कस्तो दामी देखेको क्या यार, तेरिका। ठ्याक्कै हामीले चाहिँ कुर्सी सारेर ट्याक्क लाएर हामी चाहिँ सुनिल भाइ र म चाहिँ डाउन स्टेयरमा बसेको, यस्तो दामी मजाले भ्यू हेर्दै, भ्यूका साथ साथ हामी फेरि ब्याक टु ब्याक छौँ सुनिल भाइ र म। अनि सुनिल भाइ कस्तो लाग्यो त नि? तिमी त पहिले नै आएको है? होइन साथीहरू, म चाहिँ पहिला आएको थिइनँ होइन। अब यो अब ठाउँ चाहिँ पुरानै हो होइन, तर यही लोकेसनमा हो भनेर पनि थाहै पाइएन कि यहीँनिर हो भनेर कि। अब फोटोहरू त देखिरहेको थिएँ, तर आज आएको एकदम आनन्द फिल भयो। एकछिन बसिन्छ अझै, घाम पनि डुब्न दिउँ, त्यसपछिको अझै मिठो मिठो सिन आउँछ। ल हेर्नुहोस् है, अहिले घाम नडुब्दाखेरिको सिन चाहिँ यस्तो छ।
लाइभमा ए साई राणामा ए दाइसँग साथी हो कि
को को हो? ए हेलो हेलो हेलो,
दाइले भ्लग गर्दै थियो कि त्यहाँ।
आमा सुनिल हरिपाखा तिम्रो यार, यो सनसेट हुनु लाग्यो होइन, अनि टक्क लाएर ल सिन चाहिँ यस्तो दामी, जति देखायो नि हेरिराखौँ जस्तो हुने रहेछ क्या सिन चाहिँ है साथीहरू।
यता कि यता साई राणामा त्यो ब्याङ्क चलाउन माथि आउँछ नि अलिकति,
यस्तो छ यहाँ फेरि जङ्गल छ, तलपट्टि एकदम घना जङ्गल छ।
ब्याङ्क चलाउन माथि आउँछ नि,
ठ्याक्कै यो साइड माझीकुना चाहिँ यहाँबाट छेकिने रहेछ क्या।
त्यहाँबाट यसो हल्का यता भित्र छिर्ने कि
दामी भ्यू हेर्नुहोस्, साईको डाँडा आउनुहोस्, this is Saiko डाँडा भ्यू पोइन्ट। अनि यहाँबाट भ्यू देख्न सक्नुहुन्छ बेगनास तालको, हाम्रो बेगनास ताल पारिपट्टि बेगनास लेक, त्यतापट्टि चाहिँ ट्रपिकानो होइन, अनि यतापट्टि माझीकुना छ। बट यहाँबाट देख्ने भनेको just only view Begnas Tal, this is our view. हैत्तेरिका तल गएर फोटो खिचेको, माथि आउँदा आउँदा हल्का स्या स्या। हरि बा सुन्नु हेर नि त, उस हुन लाग्यो कि त्यो सनसेट हुन लाग्यो, दामी देखेछ कि त्यो चाहिँ।
त्यो डुबेपछि राम्रो देख्छ कि।
तपाईँहरूले नि हेर्नु होला, सनसेट दामी देखेछ। अहिले अब गर्मी लाउनु लाएर होला जेस उस भइरहेछ। ल एकछिन चिल भाइब हुँदैछ हाम्रो यहाँ। ल भ्यू पनि यस्तो दामी छ यार। उता पछाडि भाइहरू पनि आउनुभएको छ घुम्नलाई। ल हाम्रो अपकमिङ सुपरस्टार हो नि त हाम्रो मेरो भाइ सुनिल भाइ छ। खोइ सुनिल भाइ, तेरिका मिठो बजाउँछ हाम्रो सुनिल भाइले। भाइहरू पनि त्यहाँ हुँदैछ, भाइहरू पनि भण्डारीदेखि है।
हेलो दाइ, यस
भाइहरूलाई साउट आउट छ राजकुमार ताम्राकारको ब्लगबाट।
thank you मेरो दाइ।
ओके, कस्तो भयो भन्दाखेरि यहाँको साउजी चाहिँ फेरि आइसक्नु भएको छ। सानोमा हामीसँगै पढेको रहेछ क्या यहाँ लाकुरीको साथी चाहिँ। अनि हामीले चाउचाउ साउचाउ किनेर लिएर आएको अघि तलबाट पानी चाउचाउहरू, अनि चाउचाउ नराम्रो खालको परेछ क्या, चटपट खाइदिउँ त्यसको भनेर। अनि चटपट बनाएको हेर्नु है, मिठो चटपट है, मिठो चटपट, चटपट पानी सुनिल बेगनासताल।
अनि भाइहरू, अनि मसँग छ यहाँ मेरो बसन्ती। यस ओ ल एक्सिडेन्ट भयो मेरो गिटारको,
दाइ खस्यो। दाइ कसम ए दुख्यो है, चसक्कै भयो मन, चसक्कै भयो
हत्ते तनाव भयो यार। सुनिल भाइ के गरेर राखिदिएको तिमीले, त्यस्तो नगर न।
दाइ, मन चसक्कै हुन्छ फेरि गिटार खस्यो त।
अनि तिमीहरू पनि बजाउँछ, बजाउन।
सेकेन्ड गर्लफ्रेन्ड आमामामा यो ए अर्को स्ट्रिङ
चटपट खाँदा खाँदा कस्तो कुरो भन्दाखेरि उहाँ हाम्रो भाइले नि यस्तो दामी होइन, जस भाइले नि मिठो गिटार बजाएर सुनायो अघि, तपाईँहरूले नि सुनिहाल्नुभयो। भाइ he is from Bhandarik Sainik
Denis Sale Magar.
Jenny Sale Magar. ल भाइलाई पनि यसो इन्स्टाग्राम फेसबुक कता कता हुन्छ, टिकटक युट्युब जताततै सबले सब्सक्राइब फलो गरिदिनुहोस्, माया गरिदिनुहोस् मेरो भाइलाई पनि।
ओके दाइ
भाइको भोइस पनि यस्तो राम्रो लाग्थ्यो, मैले अघि चिल पारामा सुनिरहेको थिएँ। चिलका साथसाथ हामी फेरि यो तालको चिल लिँदैछौँ। यस्तो हेर्नुहोस् त क्या दामी छ। फेरि हाम्रो सुनिल भाइ फेरि अलवेज चिल हो नि त हाम्रो सुनिल भाइ। साइडबाट त तिमीलाई पूर्ण रहे जस्तो देख्दो रहेछ यार, कसम हो
हो दाइको है बडी अनुसार चाहिँ पूर्ण राई जस्तो
होइन त नि है। अँ पूर्ण राशिको बडी पनि त्यस्तै छ आमा फेरि।
दाइलाई फेरि ट्राइबल उ जस्तो देखिन्छ फेरि एक्टर, त्यो फर्स्टमा सिङ्गर हान्छ नि, त्यो अहिलेको छ नि, अँ त्यो मोटे मोटे हो केमा जस्तो फेरि त्यो फेरि है।
अँ ए अहिलेको त फुच्चे ए। ल साथीहरू बस्दा बस्दा हल्का अँध्यारो भएको अवस्था। अनि ल अब हाम्रो यही दृश्यहरू हुँदैछ यहाँ। यहाँ हुँदा हुँदा मसँग हाम्रो भाइहरू पनि यहाँ हुनुहुन्छ। हेलो भाइ, ल अब
ताम्राकार I got you है, मैले तिम्रो दाइलाई भेटेको छु है भन्दैछु नि फेरि।
यस
मोटे तिमीलाई तँलाई गोलुमोले
रिग्रेट होला नि तँलाई भन न। ल ऊ चाहिँ भाइ चाहिँ हाम्रो सफलसँग पढेको भाइ रहेछ न्यापमा, त्यही भएर यहाँ भेट भयो। अनि सुनिल भाइ त यहाँ अलवेज मसँग छँदैछ होइन। अब तालको दृश्य हेर्नु, पछाडि सनसेट भइसकेको छ, अब ताल यस्तो भइसकेको छ। अब हामी यहाँबाट निस्किनु पर्ने हुन्छ, अँध्यारो अँध्यारो भयो। ल तपाईँहरूलाई फेरि भोलि पनि म त्यस्तै राम्रो राम्रो कन्टेन्टहरू बोकेर चाहिँ तपाईँहरू माझ आउनेछु। आजलाई चाहिँ म यहीँ समाप्त हुन चाहन्छु, गाह्रो नमान्नु। तालिन त मालुम दुख।
झन् राति चाहिँ अलिक सजिलो हुन्छ कि हिँड्न।